कार्तिक 30 गतेभित्र यी चार राशि हुँदैछन् भाग्यमानी, 3 राशि होसियार, यी काम झुक्किएर पनि नगर्नुहोला। नमस्कार प्रिय महोदय, विक्रम सम्वत 2082 साल कार्तिक महिना तपाईका लागि कस्तो रहनेवाला छ त? यो कार्तिक महिनाको मासिक राशीफल बोकेर आएको छु। ग्रहको गोचरले के भन्छ त? कार्तिक 1 गते जब सूर्य तुला राशिमा प्रवेश गर्नुहुनेछ कन्या राशिबाट, त्यसको असर र प्रभाव 12 राशिमा के के पर्नेवाला छ त? आज यसै विषयमा केन्द्रित रहेर ज्योतिषीय फलादेश गर्न आइपुगेको छु। सूर्य ग्रहको मासिक राशिफलमा ठुलो र प्रमुख भूमिका रहन्छ भन्ने कुरा त तपाईलाई थाहा छ हैन? किनभने ग्रहका राजा सूर्य। मेष राशिमा सूर्य जाँदा उच्चको रहन्छन् भने तुला राशिमा सूर्य जाँदा नीचको रहन्छन्। भनेपछि कार्तिक महिनाभर सूर्य नीचको रहन्छन्। नीच सूर्य रहँदा तपाईलाई के कुरामा लाभ र के कुरामा हानि हुने सम्भावना प्रबल देखिन्छ त, त्यो पनि जान्न पर्यो हैन? त्यसकारण आउनुस् सुरु गरौँ कार्तिक महिनाको मासिक राशीफल। मेष राशिबाट सुरु गरौँ। मेष राशिबाट सप्तम भावमा सूर्यको गोचर हुँदैछ कार्तिकको 1 गते। कुनै पनि मानसिक तनाव, टेन्सन र क्रोध बढ्न सक्छ है तपाईको यो महिना कार्तिक महिनामा। मेष राशिका जातकहरूलाई भन्दैछु, अहंकारबाट बच्नुहोला यो महिना। सूर्य कमजोर रहँदा तपाईले आफ्नो बाणीमा निकै कन्ट्रोल राख्नुपर्ने हुन्छ। मेष राशिका परम स्नेही मित्रहरू, धैर्य र संयमताका साथ अगाडि बढ्नुपर्ने महिना हो तपाईका लागि। आफ्नो काममा अथवा कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला गर्दाखेरि तपाईले निकै सोच विचार गरेर मात्र गर्नुहोला। कुनै पनि पार्टनरसिपको काम गर्दा पनि त्यत्तिकै सोच विचार र होसियारी अपनाउनु पर्ने बुद्धिमानी देखिन्छ, बुद्धिमानी हुन्छ। नत्र भने पार्टनरसिपले पनि तपाईलाई घाटा नोक्सानी बेहोर्नुपर्ने, उस्तै परे सम्बन्ध बिग्रने परिस्थिति निर्माण नहोला भन्न सकिन्न। अर्को कुरा, आफूभन्दा सिनियर व्यक्तिसँग कुनै पनि चर्को झर्को वाद विवाद नहोस् भन्नेमा सतर्क रहनुहोला। सम्हालिएर चल्नु, बोल्नु, हिँड्नु तपाईँका लागि राम्रो हुन्छ। शान्त रहने, सोच विचार गरेर मात्रै अगाडि बढ्ने, कुनै पनि काममा हतार नगर्ने र क्रोधबाट बचेर तपाईँले जे काम गर्नुहुन्छ त्यसमा मेहनत र निरन्तरता दिनुहोला। धेरै आत्तिनुपर्ने समय होइन, अलिकति संयम रह्यो भने तपाईँलाई राम्रै हुन्छ। के उपाय गर्ने म तपाईँलाई बताउँछु। तपाईले कार्तिक महिनाभर बिहानै उठेर सूर्यलाई जल चढाउनुहोस् नियमित रूपमा। बिहान चाँडै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र कलिलो घाम उदाउँदै गरेको सूर्यलाई डेली घाम के अरे सूर्य जल चढाउने, तामाको लोटाबाट जल चढाउने र ओम घिणी सूर्याय नमः भनेर मन्त्र जप्ने। कम्तीमा पनि 7 पटक, सकिन्छ भने 108 बार जप्नुहोला। आइतबारका दिन पारेर तपाईँले गुणदान गर्ने गर्नुहोस्, अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। कार्तिकमा सूर्य पूजा र गुणदान मेष राशिका लागि अत्यन्तै श्रेष्ठकर मानिन्छ। त्यो हुनाले यति काम गरेर हेर्नुहोस्, तपाईँलाई यो कार्तिक महिना पनि राम्रो हुन्छ र त्यस पछाडिको मङ्सिर पनि राम्रो भएर जान्छ। पालो वृष राशिको। वृष राशिबाट छैटौँ भावमा सूर्यको गोचर हुँदैछ, त्यो पनि कार्तिक 1 गते। वृष राशिका जातकले कार्तिक महिनामा विशेष गरी विद्यार्थी वर्गका लागि विशेष सफलता प्राप्तिको सङ्केत देखिन्छ। तपाईका शत्रु बैरी परास्त भएर जानेछन्, तपाईको आत्मविश्वास बढेर जानेछ। तर कुनै पनि विवाद झै झगडाबाट भने टाढा रहनु राम्रो हुन्छ र तपाईले स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनु पर्ने महिना हो वृष राशिका जातकका लागि कार्तिक महिना। इन्फेक्सनले दुःख दिन सक्छ, कुनै पनि प्रकारको इन्फेक्सनले तपाईमाथि प्रभुत्व नजमाओस् भन्ने कुरामा सतर्क रहनुपर्ने देखिन्छ वृष राशिलाई। अर्को महत्त्वपूर्ण कुरा कान खोलेर सुन्नुहोस्, तपाईले कुनै पनि सानो होस् ठुलो होस् ऋण सापट्टि लिएर कुनै पनि काम नगर्नुहोला कार्तिक महिनामा। आफ्नो सम्बन्ध नबिग्रियोस् भन्नेमा विशेष सतर्कता अपनाउनुहोला कार्तिक महिनामा। तपाईको आफ्नो कर्म क्षेत्रमा, तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा उधारो लेनदेनबाट टाढा बच्नुहोला। तपाईले कार्तिक महिनाभर के गर्ने त भन्दा हरेक आइतबारको व्रत गर्नु राम्रो हुन्छ। तपाईलाई सजिलो उपाय दिँदैछु, आइतबारको व्रत गर्नुहोस्। कार्तिक महिनाको हर आइतबार व्रत बस्नुहोस् र आइतबारको दिन नुन नखानुहोस्। बिहान साँझ नै तपाईले नुन नखानुहोस् आइतबार। र आइतबारको दिन तपाईले कुनै न कुनै दिन दुखीलाई सक्नुहुन्छ भने 3 जना दिन दुखीलाई तपाईले कुनै चिजको दान गर्नुहोस्। उनीहरूलाई के आवश्यक छ हैन, गुण दान गर्न सक्नुहुन्छ अथवा उनी कुनै भोजन दान अथवा कुनै चिज उनीहरूलाई आवश्यक भएको चिज दान गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। सूर्यलाई जल चढाउने र बिहानै उठेर भगवान शिवजीको मन्दिर दर्शन गर्दै रहने, यति कार्य गर्नुभयो भने तपाईको कार्तिक पनि राम्रो हुन्छ, मङ्सिर पनि राम्रो हुँदै जान्छ। पालो मिथुन राशिको। मिथुन राशिको पाँचौं घरमा सूर्यको गोचर हुँदैछ। कार्तिक महिनामा तपाई विद्यार्थी वर्ग, मिथुन राशिका विद्यार्थी वर्गले अलि ज्यादा मेहनत र परिश्रम गर्नुपर्ने समय देखिन्छ। शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले अलिकति जाँगर चलाउनुपर्छ। अब जागिर नोकरी गर्ने मिथुन राशिका वर्गहरूको कार्यक्षेत्रमा चाहिँ बिना योजना बिना प्लान कुनै पनि काम नगर्नुहोला भन्ने सल्लाह छ। व्यापार व्यवसायमा भने तपाईले राम्रो लाभ उठाउन सक्ने समय छ। प्रयास कोसिसलाई अगाडि बढाउनुहोस्। तपाईले विशेष गरी मेहनत बढाउनु पर्ने समय हो यो समय, परिश्रम बढी गर्नुपर्ने समय हो। मेहनतबाट पछाडि नहट्नुहोला। आलस्यता बढ्न सक्छ, त्यो हुनाले आलस्यतालाई त्यागेर आफूलाई ऊर्जावान राख्नुहोला। आफ्नो समय र क्षमताको सही सदुपयोग गर्न सकियो भने समय तपाईको लागि त्यति खराब होइन। यो महिना तपाईको सम्बन्धमा चाहिँ समस्या बढ्न सक्छ। आफ्नो नाता सम्बन्धमा कुनै पनि समस्या नआओस् भन्ने हिसाबले तपाईको बाणीको कारणले, तपाईको व्यवहारको कारणले आफ्नो नाता परिवारजनमा अथवा सम्बन्धमा समस्या आउन सक्छ कि भन्ने कुरामा विचार पुर्याउनु पर्ने देखिन्छ। व्यवहारमा अहङ्कार नदेखाउनुहोस्, बाणीमा नियन्त्रण राख्नुहोस् र कार्तिक महिनाभर तपाईले हरेक दिन सूर्यलाई नियमित रूपमा जल चढाउनुहोस् र यति मात्र कार्य गर्न सक्नुभयो भने पनि तपाईलाई एकदम राम्रो हुनेछ। बिहान चाँडै उठ्ने, नुहाइधुवाइ गर्ने, तामाको लोटाबाट सूर्यलाई जल चढाउने, ओम घिणी सूर्याय नमः मन्त्र जप्ने, त्यो जलधारा लोटाबाट खस्दै गरेको पानीको बीचबाट सूर्यलाई दर्शन गर्ने, यति कार्य गरेर हेर्नुहोस् त। पालो कर्कट राशिको। कर्कट राशिको चतुर्थ स्थानमा सूर्य रहन्छन् कार्तिक महिनाभर। तपाईले कार्तिक महिनाभर आफ्नो मनमा नकारात्मक विचारहरू बढ्न सक्छन् भन्ने कुरामा सचेत रहनुहोला। तपाईको मनमा अनेक कुराहरू खेल्न सक्छन्, अलिकति सचेत रहनुहोला। घर परिवारमा कसैसँग पनि बोल्दा चर्को झर्को नहोस् भन्नेमा तपाई सचेत रहनुपर्ने समय छ। पारिवारिक परेशानी सकिएर जाने समय हो, आत्तिनु पर्ने त त्यस्तो कुरा केही होइन, हैन। अब केवल तपाईले के कुरामा ध्यान दिनु पर्यो भने आफ्नो कारणले कुनै तनाव नहोस् भन्नेमा सचेत रहनु पर्यो र कुनै पनि निर्णय गर्दा धेरै सोच विचार गरेर गर्नुहोला, किनभने फ्याट्ट हतारमा निर्णय गर्दाखेरि त्यो निर्णय आफ्नै लागि घातक बन्न सक्छ यो समयमा है। तपाईको आफ्नो कार्यक्षेत्रमा, करियरमा स्थिति अनुकूल नै छ, मजाले मेहनतबाट पछाडि नहटिकन काम गर्नुहोला। व्यापार व्यवसायमा पनि स्थिति लाभदायक नै देखिन्छ। तपाईको नेतृत्व क्षमता बढेर जानेछ यो महिना। तपाईले यो महिना कुनै न कुनै प्रकारको कुनै पनि नेगेटिभिटीबाट टाढा बच्न सकेको खण्डमा एकदम राम्रो हुन्छ। र यो महिनाभर, कार्तिक महिनाभर तपाईले हरेक दिन बिहान सूर्यलाई जल चढाउने र शिव परिवारको पूजा अर्चना गर्ने, भगवान शङ्कर, माता पार्वती, गणेश कुमारको पूजा अर्चना नियमित रूपमा गर्नुहोस्, तपाईलाई एकदम राम्रो हुन्छ। अब पालो सिंह राशिको। सिंह राशिको तृतीयमा सूर्यदेव रहनुहुनेछ कार्तिक महिनाभर। सूर्यदेव त सिंह राशिका राशि स्वामी, स्वामी ग्रह समेत हुनुहुन्छ। तपाईको आँट हिम्मत पराक्रम घट्ने छैन सूर्य कमजोर यानि कि नीच रहँदा पनि, किनभने कार्तिक महिनामा सूर्य नीच रहन्छन्, त्यो हुनाले भन्दैछु तपाई आफ्नो आत्मविश्वासका साथ काम गर्नुहुनेछ। यो समयमा आफ्नो आत्मविश्वास घट्न नदिनुहोला, नतिजा तपाईकै हातमा सहजै प्राप्त हुनेछ। सिंह राशिलाई भन्दैछु मैले। लाभदायक यात्राको योग पनि देखिन्छ कार्तिक महिनामा तपाईलाई। तपाईको आफ्नो कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छ, हैन। आलस्यता नगर्नुहोला, अवसरको लाभ उठाउनका लागि पनि तपाई सक्रिय र ऊर्जावान हुन जरुरी देखिन्छ। तपाई व्यापार व्यवसाय गर्नुहुन्छ, समय लाभकै देखिन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले के हो भने कुनै पनि विवादबाट भने टाढा रहनु पर्यो र आफ्नो कुरा राख्दाखेरि शान्त र नम्र भएर राख्ने गर्नुभएको खण्डमा तपाईलाई राम्रो हुनेछ। तपाईको मान सम्मान बढेर जानेछ, सम्बन्ध सुधारमा सकारात्मक भएर अगाडि बढ्नुहोला। यो महिनाभर तपाईले सूर्यलाई जल अर्पण गर्न र नियमित रूपमा हनुमान चालिसा पाठ गर्न सक्नुभयो भने तपाईलाई कार्तिक त त्यत्तिकै राम्रो हुन्छ, सँगसँगै मङ्सिर महिना पनि राम्रो भएर जान्छ। पालो कन्या राशिको। कन्या राशिको दोस्रो घरमा कार्तिक महिनाभर ग्रहका राजा सूर्य रहनुहुनेछ द्वितीय स्थानमा। यो महिनाभर तपाईले धनलाभको अवसर प्राप्त गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। तपाईको मान सम्मान बढेर जानेछ, हैन। बस ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो बाणीमा भने नियन्त्रण राख्नुहोला। परिवारमा कुनै पनि मतभेद आदि नहोस् भन्नेमा सतर्क रहनुहोला। धैर्यताका साथ काम गर्नुहोला, हतार नगर्नुहोला। तपाईको कार्यक्षेत्रमा संयमता र धैर्यता भयो भने अरू सब राम्रो छ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै देखिन्छ। स्वास्थ्य ठिक रहनेछ। केवल तपाईको सम्बन्धमा कटुता नबढोस् भन्नेमा ध्यान दिने, घर परिवारलाई समय दिने, उनीहरूका कुरा सुन्ने गर्नुहोला र कार्तिक महिनाभर आइतबारका दिन पारेर तपाईले दीन दुखीलाई गुणदान गर्ने र नियमित रूपमा सूर्यलाई जल चढाउँदै रहने गर्नुभयो भने तपाईको लागि पुरा महिना शुभ रहनेछ। पालो तुला राशिको। तुला राशिको फर्स्ट हाउसमा यानि कि तुला राशिमै सूर्यदेव रहनुहुनेछ कार्तिक महिनाभर। यो महिनाभर तपाई तुला राशिको जिन्दगीमा आत्मविश्वास घट्न नदिनुहोला, किनभने चिडचिडापन बढेर जान सक्ने, अधैर्यता बढ्न सक्ने आदि हुन सक्छ। संयम रहनुहोला, हैन। अर्काको कुरा सुन्ने तर तर्क वितर्क गर्नबाट टाढा रहने गर्नुहोला। घर परिवारको साथ सपोर्ट मद्दत तपाईलाई कायम छ, आत्तिनुपर्ने त्यस्तो केही होइन। तर अर्काको आशामा तपाईको केही पनि काम बन्नेवाला छैन, प्रयास गर्न नछोड्नुहोला। व्यापार व्यवसायमा पनि मेहनत बढाएर लैजानुपर्ने अवस्था छ यो महिना। अनावश्यक विवादबाट टाढा रहनु पर्यो, रिसलाई कन्ट्रोल राख्नु पर्यो। यो महिना अलिकति एग्रेसन बढेर जान सक्छ। कुनै पनि निर्णय डिसिजन गर्दा हतार गर्दै नगर्नुहोला। कार्तिक महिनाभर तपाईले हरेक आइतबारको दिन कुनै न कुनै दिन दुखीलाई भोजन दान गर्नुहोला र हरेक दिन दुर्गा चालिसा पाठ गर्न सक्नुभयो भने तपाईका लागि अत्यन्त यो कार्तिक महिना पनि राम्रो भएर जानेछ र सँगसँगै बिस्तारै मङ्सिर पनि राम्रो भएर जानेछ। अब पालो वृश्चिक राशिको।
वृश्चिक राशिको 12औं घरमा सूर्यदेव रहनुहुनेछ कार्तिक महिनाभर। तपाईलाई यो महिनाभर आफ्नो स्वास्थ्यमा विशेष ख्याल र ध्यान राख्न सल्लाह छ है। खानपानमा विशेष सावधानी अपनाउनु पर्नेछ तपाईले। अर्को कुरा, खर्च अत्यधिक बढेर जान सक्छ यो महिना, खर्च कन्ट्रोलमा तपाईले विशेष ध्यान दिनुहोला र कामको सिलसिलामा ससानो तनाव र उल्झनहरू पनि आउन सक्छ, त्यो हुनाले संयम र शान्त रहने कोसिस प्रयास गर्नुहोला। कसैसँग पनि कुनै पनि प्रकारको मतभेद आदि नहोस् भन्नेमा सचेत रहनुहोला। विदेशसँग रिलेटेड काम, विदेश यात्रा, विदेशमै हुनुहुन्छ भने चाहिँ तपाईँका लागि विशेष लाभको समय देखिन्छ। तपाईँको कार्यक्षेत्रमा यात्राको अवसर जुड्न सक्छ। स्वास्थ्य र खानपान गर्दा अथवा स्वास्थ्य र खानपानमा उच्च सावधानी र खर्च गर्दा विशेष सावधानी तपाईले अपनाउने र कार्तिक महिनाभर तपाईले भगवान सूर्यलाई नियमित रूपमा जल अर्पण गर्ने र ओम घिणी सूर्याय नमःको मन्त्र जप गर्दै रहनुभयो भने तपाईका लागि समय एकदमै शुभ रहनेछ। पालो धनु राशिको। धनु राशिको एकादश स्थानमा सूर्यको गोचर रहनेछ कार्तिक महिनाभर। तपाईलाई यो महिना धनलाभका अवसरहरू प्राप्त भएर जानेछन्। कार्यक्षेत्रमा तपाईको स्थिति उपस्थिति असोजभन्दा राम्रो रहनेछ। व्यापार, बिजनेस अथवा व्यवसायमा तपाईको मेहनतको पूरा फल प्राप्त हुनेछ। मेहनत गर्नबाट पछाडि नहट्नुहोला, तर तपाईको रिश्ता यानि कि नाता सम्बन्धमा आफ्नो इगो र अहंकार नदेखाउनु नै बुद्धिमानी हुनेछ। तपाईको बाणीमा घमण्ड अहंकार नझल्कियोस् भन्नेमा सचेत रहनुहोला। बिग्रिने भनेको तपाईको बाणीको कारणले हो, हैन। बाँकी गोचरका हिसाबले कार्तिक धन र कार्यक्षेत्र दुवैमा चाहिँ तपाईका लागि समय एकदमै श्रेयस्कर, अत्यन्त शुभ समय देखिन्छ। अलिकति आलस्यता बढ्न सक्छ, सचेत रहनुहोला। विद्यार्थी वर्गले पढाइ लेखाइमा अलिकति जोड दिनुहोला। यो महिनाभर बिहानै उठेर सूर्यलाई जल चढाउने र विष्णु सहस्त्र नामको पाठ गर्ने गर्नुभयो अनि दैनिक आफूले नियमित रूपमा गरेको कार्य सही तरिकाले गर्दै आउनुभयो भने तपाईको समय कार्तिक महिना पनि शुभ रहनेछ, मङ्सिर पनि राम्रो भएर जानेछ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिको करियरको भावमा यानि कि दशम स्थानमा सूर्यदेव रहनुहुनेछ कार्तिक महिनाभर। तपाईले आफ्नो कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमता बढेको आभास गर्नुहुनेछ। पहिलो कुरा त आफूभन्दा सिनियर अभिभावकको मार्गदर्शनमा गरेको कामले विशेष लाभ प्राप्त हुनेछ। व्यापार व्यवसायमा राम्रो लाभ लिन सकिने समय छ यो समय। तपाईलाई यो समयको भरपूर उपयोग गर्नुहोला भन्ने सुझाव छ। घर परिवारको कुरा सुन्ने, उनीहरूलाई समय दिने गर्नु चाहिँ नबिर्सनुहोला। स्वास्थ्य ठिक रहनेछ, धनको स्थिति पनि अनुकूल नै रहनेछ। तपाईले हरेक आइतबारको दिन कुनै न कुनै निर्धन गरिब व्यक्तिलाई कम्तीमा एकजना व्यक्तिलाई भोजन दान गराउन सकेको खण्डमा कार्तिक महिना तपाईका लागि अत्यन्त श्रेयस्कर, अत्यन्त शुभ रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिको नवम भावमा ग्रहका राजा सूर्य कार्तिक महिनाभर गोचर गर्नेछन्। तपाईको जीवनमा उत्साह उमङ्ग बढेर जानेछ। तपाईको कार्यक्षेत्रमा नयाँ नयाँ अवसरका ढोकाहरू खुल्नेछन्। मेहनत कति पनि नघटाउनुहोला। व्यापार व्यवसायमा पनि राम्रो लाभ उठाउन सकिने समय छ। आलस्यता त्यागेर अगाडि बढाउनुहोला है आफूलाई। घर परिवारको साथ सपोर्ट मद्दत पनि तपाईका लागि कायम देखिन्छ। परिवारमा तपाईको अभावको महसुस खड्किन नदिनुहोला। सकारात्मक सोचका साथ काम गर्नुहोला। कुनै पनि विषयमा तपाईले भावनामा बगेर निर्णय भने नलिनुहोला। सूर्यको यो गोचर अनुकूल नै देखिन्छ। तपाईले कार्तिक महिनाभर बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान गरिसकेपछि सूर्यलाई तामाको लोटाबाट जल चढाउने र भगवान शिव, माता पार्वती सहित गणेश र कुमारको पूजा प्रार्थना अर्चना गर्न सक्नुभयो भने तपाईका लागि यो महिना पुरा पुरा अनुकूल भएर जानेछ। अब पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिको अष्टम भावमा भगवान सूर्य रहनुहुनेछ कार्तिक महिनाभर। तपाईले यो महिनामा केही नयाँ कुराहरू सिक्न चाहनुहुन्छ, कुनै तालिम, ट्रेनिङ, प्रशिक्षण आदि लिन चाहनुहुन्छ भनेदेखि समय शुभ नै देखिन्छ। शैक्षिक क्षेत्रमा रिसर्च, अध्ययन अनुसन्धानको क्षेत्रमा पनि राम्रो सफलता हात पार्न सकिने समय तपाईका लागि देखिन्छ। समयको लाभ कसरी लिन सकिन्छ त्यो तपाईको हातको कुरा भयो। कार्यक्षेत्रमा विशेष गरेर विदेशसँग रिलेटेड काम, बिजनेस, व्यापार अर्थात् आयात निर्यातको कामहरू पनि तपाईका लागि यो समयमा विशेष लाभकर हुने देखिन्छ। आफ्नो क्षमता बढाउने, सिक्ने, हैन, आफूलाई निखार्ने तिखार्ने महिना हो यो कार्तिक महिना। विशेष गरी है आफ्नो नाता सम्बन्धमा मनमुटाव नहोस् भन्नेमा सचेत रहनुहोला। त्यसै गरी तपाईले यो कार्तिक महिनाभर अर्को काम के गर्ने त भन्दाखेरि स्वास्थ्य र खानपानमा विशेष सतर्कता अपनाउने, हैन, विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ आफ्नो स्वास्थ्यको सवालमा। टाइम टेबलमा रहेर खाने, समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने गरेको खण्डमा कार्तिक महिना तपाईँको लागि त्यति नराम्रो देखिन्न। तपाईँले यो कार्तिक महिनाभर हरेक दिन बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान गरिसकेपछि सूर्यलाई तामाको लोटाबाट जल चढाउने र हरेक आइतबारको दिन कुनै निर्धन व्यक्तिलाई कम्तीमा पनि 1 किलो गुड सक्खर दान गर्न सकेको खण्डमा बहुतै शुभ रहनेछ। सूर्यको राशि परिवर्तन कार्तिक महिनाभर त्यसको असर र प्रभाव के कस्तो रहनेछ त भन्ने सवालमा यो ज्योतिषीय फलादेश यहीँ सकिन्छ। मेरो पेजलाई फलो गर्न र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट सबै भाषामा गरिदिनुहोला। बिदा चाहन्छु, जय होस्।